मलाई लाग्छ उहाँकै अब पहलमा त्यो पनि हामी अब पुरा गर्नेछौँ भन्ने पनि मलाई लागेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भन्नु होला भने मैले यहाँका किन नगर सभासदहरू वडा सदस्यहरू देखिरहेको छु। मैले हरेक नगर सभामा भन्ने गरेको छु, वडा सदस्यज्यूहरू तपाईँहरू चाहिँ कामविहीन भएर बस्नुभएको छ र तपाईँहरूले पनि पहल नगरेको अवस्था मैले पनि पाएको छु। एउटा कुरा के पनि सत्य हो भन्नु होला भने हामी कहाँ यहाँ वडा अध्यक्षज्यूहरू एक त आफ्नै वडामा बिजी भएर बस्नुपर्ने अवस्था छ, त्यसमाथि पनि वडा अध्यक्षहरूलाई विभिन्न खालका धेरै 5-7वटा 4-5वटा समितिहरूमा संयोजक बनाएर राखिएको छ। कतिपय वडाहरूलाई चाहिँ सदस्य बनाएर राखिएको छ, उहाँलाई बोझका बोझ भारीको भारी बनाइएको छ, तर वडा सदस्यहरूलाई कुनै पनि जिम्मेवारी दिएको छैन, अधिकार दिएको छैन। यसमा तपाईँ वडा सदस्य पनि यो चुप रहेर बसिराख्नु भएको छ। यो त मैले हरेक नगरसभामा भन्ने गरेको कुरा हो, तर पनि तपाईँले किन यसमा पहल गर्नु भएन र महानगरको नेतृत्वले पनि तपाईँलाई अधिकार दिएन, यसतर्फ तपाईँहरू सचेत हुनुपर्थ्यो, हुन सक्नु भएन। र अब त समय पनि सिद्धिन लागिसक्यो, अब धेरै किन कुरा गर्नु छ। अर्को कुरा एउटा कुरा के हो भने हामी विशेष गरी महानगरपालिकाले करको दायरा बढाएको छ, कर बढाएको छ, तर दायरा बढाउन सकेन। हामीले विशेष गरी अनुमान गर्दै गर्दा मलाई लाग्छ 30% कर हामीले उठाएका छौँ, तर 70% मान्छे करको बाहिर छ। हामीले करको त्यस कारणले गर्दाखेरि कर कम गरेर भने पनि दायरा बढाउँ भन्ने खालको म सबैलाई सुझाव दिन चाहन्छु। र विशेष गरी एउटा कुरा के हो भन्नु भने हामी यो करको दायरा बढाउने भन्दा बरु कमिसनको दायरा बढायो कि भन्ने पनि मैले महसुस गरेको छु। एउटा कुरा के हो भन्नु भने अहिले विशेष गरी हाम्रो महानगरपालिकामा प्रमुखको कार्यकक्ष अहिले सजाइएको छ। अहिले यत्रो 5 वर्षसम्म हामी के हेरेर बस्यौँ, तर अहिले चाहिँ त्यो कार्यकक्ष सजाउनुको तात्पर्य के हो मैले बुझेको छैन। त्यसो भएको कारणले यो मात्रै होइन, हामी अहिले हिजो सेती गर्ने डेभिड फल्स पनि हामीले दिइसक्यौँ, फेवा सेन्ट्रेसन ड्याम पनि हामीले अहिले दिएर पनि भत्किएको अवस्था छ। विशेष गरी अहिले हाम्रो यो के भन्छ के अरे माइक्रो बसहरू राख्नका लागि त्यो प्रदर्शन केन्द्र यसरी चाहिँ दिएको छ। त्यसो भएको कारणले गर्दा यी विभिन्न कुराहरूले गर्दाखेरि के हुन्छ भन्नु होला भने र हामी कमिसन यो महानगरपालिकाको विकासभन्दा कमिसनतिर गयौँ कि भन्ने मलाई लागेको छ। हाम्रो विकास होइन कि हाम्रो केही व्यक्तिको विकास भएको महसुस हामीले गरेका छौँ। अब मैले अन्तिममा धेरै कुरा नराखिकन मलाई यस आजको यस दसौँ नगरसभामा बोल्ने अवसर दिनुभएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै यो दसौँ नगरसभा भव्य सभ्य रूपमा सम्पन्न होस् यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। हामी कहाँ यो नयाँ बजार भन्नुहोस्, मुख्य मुख्य सडकहरू भन्नुहोस् र भित्री गल्लीहरूमा यो वर्कसपहरू लथालिङ्ग रूपमा चलेका छन्। त्यसले महानगरपालिकालाई असाध्यै कुरूप बनाएको महसुस हामीले गरेका छौँ। त्यति मात्र होइन, अहिले हाम्रो पार्किङको व्यवस्था पनि लथालिङ्ग अवस्थामा छ, व्यवस्थापन हुन सकेको छैन। किनकि हाम्रो यो मुख्य सडक र भित्री गल्लीहरूमा पनि हामी कहाँ यो गाडीहरू लथालिङ्ग अवस्थामा, बेहोरेस अवस्थामा अहिले त्यो पार्किङ गरिराखेको महसुस हामीले गरेका छौँ। महसुस हामीले गरेका छौँ। त्यसो भएको कारणले गर्दा अहिले महानगरपालिका कुरूप भएर बसेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई सुधार गर्न सक्नु पर्थ्यो, त्यो हामीले सकेनौँ। त्यसमा जिम्मेवारी म आफूले पनि लिनुपर्छ, हामीले त गर्न सकेन होला भन्ने पनि मलाई लागेको छ। अर्को कुरा के हो भन्नु होला भने हामी त्यहाँ अहिले आकाश दुई तले आकाशे पुल बनेको छ, तर त्यो प्रयोगहीन भएर बसेको छ। किन भन्नु होला भने अहिले त्यहाँ फेसबुक र टिकटकमा राख्नका लागि फोटो खिच्ने स्थल बनेको छ, त्यो प्रयोग भएको अवस्था हामीले पाएका छैनौँ। र अर्को कुरा के हो भने अब हामी त्यहाँ यो बस प्रतीक्षालय ठाउँ ठाउँमा राखेका छौँ। बस प्रतीक्षालय राख्दै गर्दा जुन ठाउँमा बस राख्नुपर्ने त्यहाँ बस राख्दैन, बस अन्यत्रै हुन्छ, तर त्यो देखाउने एउटा भाँडो बनेको महसुस अहिले हामीले गरेको अवस्था हो। अब मैले विशेष गरी हामी कहाँ यो महानगरपालिकाको कर्मचारीको विषयमा म केही कुरा राख्न चाहन्छु। कर्मचारीको विषयमा के हो भन्नु होला भने हामी योभन्दा अघिल्लो नगरसभामा हाम्रो प्रमुखज्यूको कार्यकक्षमा बसेर हामीले स्थायी कर्मचारी र अस्थायी र ज्यालादारी कर्मचारी, करार कर्मचारीहरूलाई एउटा व्यवस्थापन गर्नका लागि एउटा सहमति गरेका थियौँ। विशेष गरी स्थायी कर्मचारीको लागि 4 वर्ष भनेका थियौँ, तर पनि हामीले 5 वर्ष पुगेर पनि अहिले त्यसको करिब करिब व्यवस्थापन अहिले हामीले गरेको